भइरहेको अवस्था र भोलिको दिनमा चुनाव, देशको अर्थतन्त्र, देशको राजनैतिक अवस्था र भू धरातलदेखि लिएर इन्टरनेसनल इकोनोमिकको कुरा पनि गरेका छौँ भने अबको दिनमा साँच्चीकै यदि नेपाललाई विकास उन्मुखबाट विकसित राष्ट्र बनाउने हो भने हामी 3 करोड नेपाली जनताकै योगदान हुन जरुरत छ। यति बेला हाम्रो साथमा संवाद गर्नको लागि आउनुभएको छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारी सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
यति बेला हामी स्काई वाकको 200 फिट माथिबाट बसेर यति बेला नेपालको बारेमा, देशको बारेमा र नेपाली नागरिकको बारेमा बहस र चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम त पछिल्लो समय देशको राजनीतिक अवस्था, राजनीतिक सिनारियो देख्दा कस्तो लागिरहेछ?
गौरवजी,
हजुर,
तपाईँको उमेरमा एउटा वर्ल्डको टक प्रोग्राम ब्रेक गर्नलाई नेपालको स्वाभिमान, नेपालको इज्जत, नेपालको गौरव बढाउने 100 our marathon दौड जुन टक प्रोग्राम सुरु गर्नुभएको छ, यसमा मलाई एकदम खुसी लागेको छ। तपाईँलाई श्री पशुपतिनाथले सफल गराउन शक्ति दिनुहोस्, यही म कामना गर्दछु।
धन्यवाद।
दोस्रो, स्काई वाक टावरले तपाईँलाई यो कार्यक्रम सञ्चालन गर्नका निम्ति यो पनि हाम्रो एउटा गौरव हो। यसले हजुरलाई सुविधा पुर्याएको छ। तेस्रो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्राइम टेलिभिजनले हजुरलाई जुन समय दिएको छ, उहाँहरूको जुन आयोजकहरूलाई, त्यसको ओनरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब सुरुवात के हो भने, हामीले यो देशमा हाम्रो देश, हाम्रो भित्रको समाज, हाम्रो भित्रको संस्कृति, हाम्रो भित्रको प्राकृतिक स्रोत र साधन र हाम्रो पुर्खाले गरेको इज्जत, नेपालको गौरव जुन छ त्यो अहिले स्खलन भइरहेको छ। जुन देशका बच्चाहरू हाम्रो विश्वास नगरिकन, आफ्नो अभिभावकको, राज्यको विश्वास नगरिकन जुन विदेश गएका छन्, बाउआमालाई चाहिँ नि बच्चा बच्ची जन्मेको बेलामा तेल भिसामा बोलाउँछन् र देशको आर्थिक अर्थतन्त्र बिग्रिरहेको छ, मानिसहरूको विश्वास घटेको छ। यो बेलामा तपाईँले मैले मुलुकप्रति कुनै दायित्व निर्वाह गर्नुपर्छ भनेर आफ्नो जीवनलाई पनि जोखिममा राख्दै जो कोसिस गर्नु छ, यो नेपालका हरेक युवाले, नेपालीहरूले सिकुन्, पशुपतिनाथले यो शक्ति दिउन् तपाईँलाई हेरेर। अर्को कुरा, अब यो त 100 आवर पुर्याउनुपर्छ, त्यस कारणले कम बोल्ने, हजुर एकदम स्लोली बोल्ने र एक दुईवटा प्रश्नहरू भन्ने र बरु यहाँ टेबलमा राखिदिने भनेपछि त हामी कुरो कुरो बोल्छौँ, तपाईँहरूको इनर्जी लस हुँदैन। यसलाई तपाईँले ख्याल गर्नका निम्ति आग्रह गर्दछु।
हस्, धन्यवाद।
I am so proud with you. मलाई लाग्छ नेपाली जनताले यो सबैको सुन्ने छन् र अब जसरी गौरवले नेपालको शान र मानलाई राख्नलाई, विश्वलाई जित्नलाई अगाडि बढिरहेका छन्, विश्वका व्यक्तिहरूलाई यो टक सुरुबाट हामीले पनि केही न केही गर्नुपर्छ भन्ने यसले घुसो इन्जेक्ट होस् माइन्डमा भन्ने चाहन्छु। यो मेरो सुरुवात हो। अब नेपालको अवस्था, नेपालीहरूले गर्ने कुरा फरक छ। हामीले यो देश कुनै पनि दृष्टिकोणले यो देश गरिब हुन मिल्दैन। मेरो सबैभन्दा बढी दाबी यो छ, गरिब देशै हुन पर्दैन। यस्तो कल्चर, यस्तो भूबनोट, यस्तो क्लाइमेट र यस्ता जनता बनेको ठाउँमा गरिब कहाँबाट हिँड्नुपर्छ? सबै व्यक्तिहरू यो देशमा आउन पर्ने हो। प्रकृति दृष्टिकोणले हेर्दाखेरि सगरमाथादेखि सबै यहीँ छ। क्लाइमेटले हेर्दाखेरि विविध मिनटमा सम्पूर्ण क्लाइमेटहरू छ। रिलिजियस तरिकाले हेर्दाखेरि पशुपतिनाथ यहीँ, गौतम बुद्ध शान्तिको प्रतीक यहीँ, हलेसी महाराज यहीँ, मुक्तिनाथ यहीँ, जानकी यहीँ। यिनीहरूको व्यवस्था मात्रै गर्ने हो, उहाँहरूको व्यवस्था मात्रै गर्ने हो भने हामी नेपालीलाई खान पुग्छ।
अरू स्रोत र साधन त यसको निम्ति चाहिँ नि अरू हामीले लगानी गर्न सक्छौँ, मुलुकको विकासमा लगानी गर्न सक्छौँ।
हो।
तर हामीमा कमजोरी के भयो भन्नुहुन्छ भने जसरी पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा नेपाललाई एकीकरण गरेर मैले मुलुक बनाउँछु भन्न लाग्नुभयो, 52 वर्षमा उहाँको देहान्त भयो। त्यो पनि अहिले होइन, अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि गर्नुभयो। त्यसै नै रणबहादुर शाहले त्यसलाई पुरा गर्न लाग्नुभयो। त्यसपछिका उत्तराधिकारीहरूले यो मुलुकलाई समृद्धि बनाउन लाग्नु पर्थ्यो। तर के भने हामीले जुनसुकै भने पनि, जुनसुकै व्यवस्था भने पनि कोही पनि नेपालमा इमान्दार भएन। मुलुक बनाउने पृथ्वीनारायण शाहको जस्तो इच्छा शक्ति भएन। तसर्थ अहिले आउँदा आउँदै त कस्तो भयो भने हाम्रै छोराछोरीले हामीले भनेको पताउँदैन। र अर्को न्यारेटिभ के भयो भने यो मुलुक कहिले बन्दैन भन्ने भयो। आज यति दुःख गरेर स्काई वाक टावर यो बनाउनु भएको छ। आज हामीले यो अवसर पायौँ नि, यो मुलुकको सम्पत्ति रहेछ कि रहन्छ, यसलाई हामीले व्यक्तिमा कन्भर्ट गर्न खोज्यौँ। यसले त यो चल्यो भने ट्याक्स आउँछ, केही न केही आउँछ, यत्रो देशमा यसरी हेर्न पाइन्छ।
हो।
क्रिकेट ग्राउन्ड हामीले जो अहिले किर्तिपुरमा क्रिकेट भयो त्यो ग्राउन्डबाट साँझमा हेर्नुहोस् त पहाड देख्न पाइन्छ नि झल्ल बोलेको, त्यसले विश्वलाई कति आकर्षित गर्छ होला होइन। त्यस कारणले हामीसँग जे छ, हामीसित जे पुँजी छ, त्यो पुँजीको सही प्रयोग गर्न सकेनौँ र हामी इमान्दार भएनौँ र हामीलाई मुलुक बनाउने इच्छा शक्ति भएन। मबाट निस्को अहङ्कारले मुलुकलाई जेन्जी पुस्ता जन्माइदियो। त्यो जेन्जीले के गर्यो त भन्दाखेरि हामी भाग्ने गरायो। अझै पनि हामीले बुझेनौँ भने त्यो जेन्जी पुस्ता भनेको त्यो विचार पनि हो, त्यो विद्रोह पनि हो। त्यसले हामीलाई घरबाट निस्केर दिन्न। त्यो अवस्था मैले अहिले नेपालमा देखेको छु।
जस्तो नेपालको भदौ 23 र 24 गते जुन राजनैतिक परिवर्तनको लागि विद्रोह भयो, आन्दोलन भयो, त्यस पछाडि नेताहरू तपाईँले भर्खरै भनिहाल्नुभयो भागाभागको अवस्था, श्रीमानले श्रीमती जोगाउन नसक्ने, श्रीमतीले श्रीमान जोगाउन नसक्ने अवस्था, घर जलेको अवस्था, पैसा जलेको अवस्था, यो यावत अवस्था भइसके पछाडि एक किसिमको कोलाहल र हाहाकारको अवस्था भयो।
बिस्तारै बिस्तारै बिस्तारै
त्यस पछाडि पनि फर्किएर आएर भागिसकेका मान्छेहरूले हुङ्कार पिट्ने हो कि बरु पछाडि बसेर युवा पुस्तालाई आफ्नो पार्टीबाट अगाडि सार्छौँ, हामी संरक्षकको भूमिकामा बस्छौँ, हामी पछाडि बसेर सिकाउँछौँ, अब हामी फ्रन्टमा आउँदैनौँ, अब हामीले पार्टी सोच्नुपर्छ, पार्टीभन्दा माथि देश सोच्नुपर्छ, देशको सिमाना सोच्नुपर्छ, राष्ट्रिय झन्डा सोच्नुपर्छ भन्ने सोच चाहिँ किन आउँदैन? अझै पनि भागिसकेपछि पनि फर्केर आएर भागे जस्तो मात्रै गरे हो, दगुरे जस्तो मात्रै गरे हो, हामी त भाग्या होइन भन्ने जुन किसिमको विचारधारा उहाँहरूबाट प्रस्फुटन भइरहेछ, यसलाई डाक्टर चन्द्र भण्डारीले कसरी हेर्नुहुन्छ?
हामीले धेरै राजनीतिक आन्दोलनहरू गऱ्यौँ होइन,
हजुर।
सबै आन्दोलन गऱ्यौँ। यति छिटो राजनीतिक परिवर्तन यो विश्वमा कोही पनि हुन सक्दैन। त्यति छिटो हामीले मुभमेन्टहरू गऱ्यौँ। सबैभन्दा ठुलो क्षति भएको मुभमेन्ट भनेको, सबभन्दा धेरै क्षति भनेको 12 वर्षे युद्धले 17,000 भन्दा बढी मानिसले ज्यान दिए, हजारौँ मान्छे विस्थापित भए, अङ्गभङ्ग भयो धेरै मानिसहरूको।
भयो भयो।
हामीले के सोच्यौँ भने यसको समाधान खोज्दाखेरि हामीले नयाँ संविधान बनायौँ। त्यसको समाधान महिलालाई 30%, जाति जनजाति वर्ग हिमाल पहाड मुस्लिम थारू रिमोट हामीले बनायौँ। 20,999ले चुन भोट ल्याएर हार्छ, 21,000ले जित्छ। त्यो 20,999को प्रतिनिधित्व पनि हामीले गरायौँ, किनभने एउटा वर्ग बाहिर हुन भनेर। हामीले विश्वमा अत्यन्तै राम्रो संविधान बनायौँ, तर अहिले लागू गर्ने बेला त्यसका कमी कमजोरी देखिए नि, राम्रो पनि समयअनुसार काम गर्न नसक्दो रहेछ नि। किन भने हामीले बनाएको संविधानमा लाई हामीले राज्यको स्ट्रक्चरले यसो राजस्वले थाम्न सकेन। 38,000 त जनप्रतिनिधि बनायौँ होइन, 1 लाखभन्दा बढी कर्मचारी बनायौँ होइन, 3 लाखभन्दा बढी सुरक्षा निकायहरू बनायौँ। अरू यसका अरू विभिन्न कुराहरू त कुरा गर्न सक्दै छैन। त्यसकारण अहिले के गर्नु पर्यो भने हामीले नयाँ तरिकाले सोध्नु पर्यो नि।
हामीले यत्रो लडेका आएका लिडरहरूले यसरी यसको अवस्था के हो त भन्न सोध्न सकेन, विश्लेषण गर्न सकेन। मैले सुरुमै निवेदन गरेँ, किन सोचेन त भन्दाखेरि उसित म भन्ने आयो, मले गर्दा अहङ्कार बढायो। त्यो अहङ्कार केमा गयो भने म, मेरो परिवार पहिलो गयो। पार्टीमा के भयो भने पार्टी पनि बन्न सकेन, मेरो गुट भन्नेमा गयो। मुलुकको त धेरै टाढाको कुरा, मुलुक भन्नेले सोच्नै पाएनन्, त्यस कारणले विद्रोह भयो। अहिले यत्रो जेनजी पुस्ताको त्यो विद्रोह, 23 गतेको विद्रोह, उनीहरूको माग एकदम स्वागतयोग्य छ। सामाजिक सञ्जाल बन्द नगरिदेऊ, किनभने हाम्रो 1 करोडभन्दा बढी युवाहरू बाहिर छन्। 66,000 युवाहरूले तपाईँलाई आइटीको काम गरेर 70 अरब जति कमाउँछन् नेपालमा बसेर। अहिले मैले भर्खर एउटा सिइओलाई भेटेँ, भर्खरको सानो ब्याचलर गरेकोले $16,000 चाहिँ पर मन्थ कमाउँदो रहेछन् यहाँ नेपालमा बसेर, जसले 5% ट्याक्स तिर्छ यत्र आइटीकोहरू पढेका युवाहरूले। त्यसलाई हामीले कसरी गर्ने भनेर पनि हामीले सोचेनौँ। मेडिकल पढ्नलाई प्यारामेडिकल, नर्सेसहरू, डक्टर बनाउनलाई हामीले नक्सल गरिदियौँ, पढ्न दिएनौँ होइन। न हामीले IT पढ्न दियौँ, न अहिलेको जेनेरेसन, नयाँ जेनेरेसनले के खोजिरहेछ त्यसलाई के पोलिसी बनाइदिन्छ भनेर सोचेनौँ। न हामी डक्टर पढ्न दिन्छौँ, न हामी नर्स पढ्न दिन्छौँ। क्वालिटीमा पो हामीले बन्नु तपाईँले कन्ट्रोल गर्ने हो र। हाम्रो बच्चाहरू चाहिँ नि बङ्गलादेशमा 5,000 डक्टर पढ्न जानुपर्ने, इन्डियामा जानुपर्ने, IT पढ्नलाई बाहिर जानुपर्ने। 1,13,000 बच्चा हाम्रो बाहिर जान्छ, एनओसी लिएर बसेको छ। 3 खरब 45 अरब रुपियाँ हाम्रो बाहिर जान्छ। त्यसलाई डाटा साइन्स पढ्न बाहिर चाहिँ नि 45,000 लाग्छ, 45 लाख लाग्छ। तर हामीले यहाँ 5 लाखभन्दा बिलोमा पढाउन सक्छौँ। त्यो कन्सल्टेन्सीहरूसित लाएर बच्चा बेच्नका निम्ति 2-3 करोड खुवाएर पोलिसीमै हामीले बिगारिदिन्छौँ। एकातिर त्यस्तो स्थिति छ। अर्कोतिर तपाईँलाई गाउँमा सही किसिमको शिक्षा अहिलेको ट्रेन्ड अनुसार, अहिलेको ग्लोबल भिलेज अनुसार, अहिलेको प्रविधिको विकास अनुसार हामीले सही तरिकाले कम्पिटेटिभ बच्चा जन्माउनु पऱ्यो नि वर्ल्डसित। किनभने हामीले हात हातमा मोबाइल दियौँ, हामी ल्यापटप दियौँ, हामीले आइप्याडहरू दियौँ भने त हाम्रो बच्चा पनि त्यससित कनेक्ट भयो नि।
हो।
कनेक्ट भएपछि स्वतः उसको एक्सपेक्टेसन अमेरिका जस्तो किन नबन्ने। अरबियन कन्ट्रीमा तपाईँलाई अरबियन कन्ट्रीमा अरब तपाईँलाई बालुवै बालुवा छ, बालुवा भएको ठाउँमा रुख जन्मदो रहेछ। हामी त रुखै रुख छ, यस्तो राम्रो क्लाइमेट छ, त्यो ठाउँमा किन नबनी मेरो बच्चाहरूले हामीलाई प्रश्न गर्यो होइन। न हामीले बच्चालाई गरिबलाई सिटामोल दिन्छौँ, न गरिबलाई हामीले रोजगारी दिन्छौँ गरेपछि, न सही शिक्षा दिन्छौँ, न बिरामी हुँदाखेरि हामी औषधि दिन सक्छौँ। त्यसकारण मानिसमा यो असन्तुष्टि जिम्मा हो। तर यो असन्तुष्टिको उजाड गयो युवाहरूले गरे, तर जसको जो जल्यो देश यत्रो जल्यो, यति ठुलो लथालिङ्ग भयो, भागाभाग भयो, तर पनि अहिले फेरि आत्ति नै चिच्याउँछन्। त्यसकारण मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भने, ओ तपाईँहरू कति कराउनुहुन्छ, कति बनाउनुहुन्छ। अहिले नेपालमा सबैभन्दा धेरै भोटिङ गर्ने हो भने पूर्व राजा सबैभन्दा पपुलर छन्, तर उनी किन बोल्दैन भने उनले समयलाई चिनेका छन्। तिमीहरू कति कराउनुहुन्छ, तिमीहरू एकैछिन नबोलिकन नकराइकन बस न, अरूका कुरा सुन न भन्न मैले भने। पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने हामीले समस्या पहिलाउन सकेनौँ। आइन्स्टाइनले भन्नुहुन्छ, म समस्या पहिलाउनका निम्ति 55 मिनट समय दिन्छु, समाधानका निम्ति 5 मिनट।
आहा।
हामी कहिले पनि समस्या पहिलाउन खोजेनौँ, त्यसै माथि माथि विश्लेषण गऱ्यौँ। त्यस कारणले हाम्रो यो स्थिति भयो र इच्छा शक्ति भएको इमान्दार लिडर नेपालले पाउन सक्यो। हामी सबै बन्दी भयौँ। नेपालको विकास कसरी गर्ने भन्दा पनि अरूले दिइदिएको एजेन्डा राख्यौँ।